झारे। अब उस पनि गर्ने कुरा हुन्न, फाल्ने पनि कुरा हुन्न क्या। अब ल पकाउनु हाल्न त भयो नि, खाना पर्ने हुन्छ।
कहाँ जान्छु?
के अरे?
कहाँ जान्छु र?
छादी खोलो हेरेर जान्छु भने हुन्छ, हुन्छ नि।
हुन्छ, जाऊ जाऊ, यति राम्रो हाँप टिपेर ल्याइछौ।
साँझ चटनी खाने हो। फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हिजोदेखि आजसम्म दिनभरि पानी पऱ्यो, अनि भ्लग पनि बनाएको थिइनँ, भर्खर बनाउँदैछु। एकै ठाउँमा तिनवटा आँप झारेँ, तिनटै काँचा आइछन्। यो प्यालो चाहिँ लाएर पाके चाहिँ लाएर झारेको, तिनटै काँचा आइछन् मम्मी। तेरिका अस्तिको आँप सोध्दै थियो, यो त पाक्यो होला, यो पनि काँचो रहेछ। तिनटै काँचा आँप झारेको छु। अनि चाहिँ नि एउटा पनि झरेको छैन नि त यहाँ त। हेर्नु न, कसले खाएर हो कि के हो, यस्तो गरी फालेको छ। मम्मी, मम्मी, मम्मी कहाँ हो र? बोल्दा नि बोल्नु नि यार, डर लाग्ने। झन् घाँस काट्न आइए। उस भयो कि भन्नुपर्ने। अनि खोला चाहिँ त्यहाँ सोसाइरह, खोला पनि ठ्याक्क उस भइरहेको छ। तिनवटा मात्रै लैजानु पर्यो। पाकेको अब आज एउटा नि खानु पाइएन। जहाँ भेटाउँछु कुहियो भेटाउँछु, जहाँ भेटाउँछु कुहियो भेटाउँछु, त्यस्तै भइरह। अनि हँस्दा पनि लिएर जानु पर्ने हुन्छ। यी तिनवटा झारेँ। अब उस पनि गर्ने कुरा हुन्न, फाल्ने पनि कुरा हुन्न क्या। अब ल पकाउनु हाल्न त भयो नि, खाना पर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ कि चिप्लो लोट्यो भने भेजा हुन्छ। यस्तो सुस्तरी आएको नि। अनि घाँस काट्न आएको, घाँस अलिअलि पनि काट्दै हो। मम्मी चाहिँ माथि हुनुहुन्छ, यहीँ छ, तर कुहियो पुरै। ए यसरी हान्ने ए झरेन, अलि जोड्की चाहिँ चाहिएको होला, यस्तो झर्छ कि कुहिएछन् कि सबै आफै। अहिले त के भएको के भएको, पुठा जति कुहिएछन्। मम्मी चाहिँ त्यहाँनिर गर्नुहुन्छ होला सायद, कहाँ कहाँ आँप झार्ने भन्ने। अनि भ्लग पनि गरेको थिइनँ हिजो, रोपेको भिडियो नि हाल्छु आज, आजै हाल्छु या भोलि हाल्छु, भोलि हाल्छु होला सायद, किनकि सबै भिडियो छ एडिट गर्न पाएको छैन। कत्रो सोस्सा है खोलो त, खोलो त कत्रो सोस्सा है, तिनटै काँचा हेर्नुहोस् त, झारेको पाकेको भन्दै प्यालो प्यालो देखिएको थियो, पानी आएर रहेछ। यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ बस्नुहुन्छ यसो काटेर। म छानी खोलो हेरेर आउँछु।
कहाँ जान्छु?
के अरे?
कहाँ जान्छु र?
छानी खोलो हेरेर जान्छु भने हुन्छ, हुन्छ नि।
हुन्छ, जाऊ जाऊ, यति राम्रो आँप टिपेर ल्याइछौ।
साँझ चटनी खाने हो, दुईवटा पाकेर खाने हो, एउटा चटनी खाने हो। हजुर केही आओ नि फेरि को चिच्याएको थियो नि, अनि को चिच्याइरहेको थियो कि। अब जानु पर्ने हुन्छ, पुरै चिसै चिसो हो। अनि भिडियो पनि राम्रै भएको छैन क्या।
भन्दै थिएँ कि पछाडि गोजामा मोबाइल छ, यस्तो नराम्रो लोटेँ नि, पछाडि गोजामा मोबाइल थियो। तेरिका अलि तल गएर हेर्छु के भयो कसो भयो। त्यही लोटेँ यार, यस्तो नराम्रो नि पछाडि गोजाको मोबाइल के भयो यार। मम्मीको मोबाइल त ब्लक गरेर अझ मेरो मोबाइल गोजाएर राखेको थिएँ, धन्न केही भएको छैन। अस्ति चाहिँ हो कि हाड ग्लास फेरेको, यता चाहिँ पानी पस्यो, त्यही भएर मेरो मोबाइल त भ्लग पनि हानेको छैन क्या। यस्तो नमजाले लोटेँ नि, अझै कतिचोटि लोट्ने हो। लास्टै जो उस भयो यार, दुःख। खोलो चाहिँ लास्टै ठुलो आएछ कि सोसा ठुलो खोलो देखाउनु जानु नपाए नि सानो खोलो चाहिँ देखाइदिन्छु। अनि को यहाँ तल ठुलो इच्छा आएको मान्छे होइन चाहिँ, म त ओरिङ्गाल चाहिँ मानेको यार, त्यहाँ बुटा हुन्छ। अब ट्याक्क उस गर्नु पर्ने लाग्छ। अब त अड्डेर जान्छु। यस्तो छ क्या बाटो, चिप्लो छ, एक ठाउँ लोट्यो भने तलै पुगिन्छ। खोलो त्यस्तो ठुलो त आइन्छ हुन त, यत्रो यहाँ पाइन्छ आउन्न यो खोला। यत्रो खोलो आएपछि अनि त्यहाँ खोलो छ कि बगेको छ, अनि खोलादेखि पुग्छु, आँख पनि खन्ने हेर्छु अनि त्यसो गर्छु। खोला आउन चाहिँ धेरै लाग्दैन। उहीँ छु म। खोलो चाहिँ इस इस कति ठाउँ लोट्ने हो कि, एक ठाउँ खोलो हेर्न आउँदाखेरि 4-5 ठाउँ लोटेर न्यु रेकर्ड होला कि मेरो, रेकर्डै राख्छु क्या मैले त लोट्नेमा त। सानोमा नि त्यस्तै हो, ठुलो भएपछि बरु अझ लोट्दैन। सानोमा त जताततै यहाँ निधार रोक्दै त मुखमा त हरिक काट्थ्यो क्या मेरो। सोच आयो अब चाहिँ आवाज नै बुझिन्न होला हुन्छ। पुरै बाटोतिर लाखा उतादेखि यतादेखि लाग्नु पर्नेमा खोलामा जान्छु। बगाउनु पर्छ घरमा कहाँ हिजो योभन्दा ठुलो थियो, त्यही पनि बगाएन। यस्तो लोटे नि अब यस्तो पखालले बढ्ने हुन्छ, धन्न केही भएन। खोलो पनि देखाइदिइसकेँ। अनि यता पनि यस्तो छ, माथि जान्छु, मम्मी एक्लै हुनुहुन्छ। त्यस्तो ठुलो त आएको छैन, त्यही पनि हेर्न देखाउन आएको क्या मैले नि, हेरौँ भनेर देखाउनु भन्नाले नि। तलको खोलो नि हेर्न जान सक्छु, भिडियो हेर्दै रहनु होला। जहाँ म हेर्न आउन सक्छु, किनकि पानी परेको छैन। अब कम खोलो त कम हुन्छ होला। लौ बाटो बिराएँ, यहाँदेखि यो बाटो यतादेखि आइदिएर, त्यहाँदेखि त उकालै निस्किँदै। बाटो कतादेखि मान्छे कतादेखि भयो कि यहाँ त। मम्मीलाई घाँस काटिदिनु पर्ने हुन्छ। मम्मीलाई घाँस काटिदिनु भन्नाले मम्मीले काटिरहनु एक्लै दुःख हुन्छ नि, यो सँगै आएको लिएर नि आएको, काट्दिनँ त काट्दै थिएँ एकछिन, त्यही पनि उसो भएन। खोलो हेर्न मन लागिहाल्यो, त्यहाँबाट आइदिएको। भ्लग छोटो मिठो गराउँछु, राम्रो नि गराउँछु भनेको लोटे हो। तर यस्तो नमजाले लोट्यो नि धन्न मोबाइल केही भएन नि दुइटै। थकेला उहाँ तलदेखि आएको, हात पनि छोप्या छोप्या गर्दाखेरि हात पाक्यो पुरै। अब उतै मम्मी आउनु उठ्ने बेला नि, मम्मीले घाँस काटेको बेला नि अब भिडियो ब्लग हान्छु। अनि यो बुटो चाहिँ के हो गेस हानिदिनु होला, यसो चिन्नुहुन्छ भने कमेन्ट पनि गर्नु होला। अनि यहीँ म लोटेको चाहिँ लास्टमा त भद्रसै लोटेको नराम्ररी।
अनि उता उता चाहिँ कुहिरो नि लाख, कुहिरो नि लाख। किन मम्मी उहाँ पुगिसक्न यहीँ बस्छु भनेर मम्मीले पनि उसो गर्न एकचोटि क्यामेरा पनि पुग्नु पर्ने हुन्छ। खोलो त कत्रो आयो है, के अरे हौ त्यहाँदेखि झरेर नि यता बाटातिर ला ठुलो खोलो कत्रो आला के अरे उताको तलको। ए मेरा बा कत्रो आहा। ए देख्न त देखिन्न होला, जुम हानौँ न। देखिने हुन्छ त्यहाँ ट्याक्कै। क्या राम्रो देखियो हेर्नुहोस्। यही बेलामा यता लोटेको नराम्रो, कस्तो नराम्रो लोटे नि।
कहाँ कहाँ पुऱ्याउने?
पुऱ्याउन यहीँ सुनकोला सिम कि ऊ त्यहाँ गिठीभन्दा तलतिरको मेन सुनकोलो है पहिलो आउने, अस्ति बोकेर फोटो थिएँ त्यही सिम। त्यहाँदेखि लोटेको सिधै तल बाँस सिम लिर्किरे। खोलो त उर्लो बारी आएको त।
यति पानी आएपछि
अझ एक दिन आउनु पर्ने हो कि म भोलि भिडियो हान्न आउँथेँ।
आउँछ कि
ढुक्क आयो भने चाहिँ म यो भिडियो नहालिकन भयो भने यसैसित जोडेर भयो भने मैले त्यसलाई खोलालाई पनि देखाएर बल्ल भिडियो हाल्छु कि। अरिङ्गाल न्याउने हुन्छ नि यो हाम्रा सालमा।
यहाँ
हो र
रोपे होइन नानी अन्त
भ्यायो क्या हाम्रो घर। अब जाम जाम र के त
कहाँ घर हेर्ने त घर हेर्ने त।
के अरे जाने अनि त्यतिदेखि भङ्डाल सङ्डाल पऱ्यो होला नि, खेत बिग्रिला नि। कस्तो फाँट देखियो यार त्यहाँ, राम्रो देखियो यार आज बल्ल। ए यस्तो राम्रो देखियो नि आज, पानी परेर होला पुरै उसवाला भिडियो हाल्ने जस्तो हो के यसैको यस्तो हालत भइरहेको। हेलो भनिदिनु न,
हेलो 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 हेरे आफ्नो खाऊ बाउ।
किन के हुन्छ र। आँप चोरी भयो, आँप चोरी भएको सूचना। यस्ता चिसा आँप टिप्नु पऱ्यो
तिमीलाई आँप टिप्न कसले लगाइदिन्छ र सिसा? तिमीलाई आफै जुरुक जुरुक भयो।
तपाईँहरूले। अचार बनाउँदै बनाउनु न, मैले नटिपिकन बनाइदिने होइन क्या।
मैले बनाइहाल्छु नि तिमीलाई, पाक्न थाल्यो भने बनाइदिन्छु म।
बनाउनुहुन्छ तपाईँले त, तपाईँ असाध्यै गतिले हुनुहुन्छ। आँप टिप्न लाउँदाखेरि यसरी तल खसियो भने के होला, आँप टिप्न लाउँदाखेरि फुत्रुस्स खसियो भने के होला भने लास्टै फले छ। तपाईँलाई कति राम्रो आँप दिएको थिएँ, भेटाउन हो भेटाउनुहुन्न कि भनेर राम्रो छ भनेको। मोबाइल छोप्न नि मिलेको छैन यार।
हल्लाइदिने हो भने झर्ला नि। कता भाँचिने यो बुटै। हाँगो छ्याप छ्याप्ती काट्ने के होला? के अरे? त्यो पनि हो। तल फाल्न असाध्यै सजिलो हुन्थ्यो, तर मलाई माथि फाल्नलाई दुःख पर्यो। एउटा मात्र रहेछ यार दाना। ब्लक पनि भएको कि भएको छैन। यस्तो हालत, पर पर जान सकिन्न। बुटो भन्ने मसिनो छ, खस्यो भने फेरि उस हुन्छ, गइन्छ तल सिधै। यी तल यत्रो उस छ छाँगो छ, लास्टै दुःख अचार पार्न नि। आँपको अचार बनाउन जति दुःख केही छैन। आँप टिप्न पऱ्यो, काट्न पऱ्यो, मसला हाल्नु पऱ्यो, अनि बनाउनु पऱ्यो। बनाएर बेला बेला तेल हालिदिइरहनु पर्छ। अहिले मम्मीलाई कति दुःख सोध्छु आँपको अचार बनाउन, अनि भन्छु बल्ल मैले त बनाउनु त बनाउन्न कहाँ, त्यही पनि मैले चाहिँ आँप टिपिदिने काम हो, आँप टिप्न चाहिँ सक्नुहुन्न। त्यस कारणले आँपका हाँगा नि भाँचियो कोही कोही, सानै छ छन त आँप, तर हरि फल्यो। सानाको ठुलो काम भने त्यस्तै हो, सानाले ठुलो धेरै काम गर्छन् भन्छन् नि, आँपले पनि त्यही गर्यो क्या, धेरै काम गरेछ कि। अब आँप टिपेर भेट्छु है त।
भोलि काट्ने भोलि बनाउने।
हुन्न नि,
पानी हाल्न त पर्छ।
धुन त पऱ्यो,
अहिले मोबाइलमा पानी पर्छ, धोइन्छ बल्ल।
केही पर्दैन, सेप्नै खोज्न कि।
कस्तो घुर बगेको यस्ता त उहाँ कहाँ कहाँ मसिनाले टोकेका ल्याएर यो कसरी अचार बनाउँछ?
धुनु त भनेको पनि तपाईँले यो नधुने भनेको। खसाल्नु उतादेखि दोलकातिर यताको धुनु धुनु मजाले धुनु।
यो
काट्दाखेरि हेर्ने हो कि त्यस्ता
कहाँको बम्बई जाउली रेलैमा खाउली
पाकेर खाने हो कि। यत्रै छ क्या आँप उता पल्तिर, यहाँ नि त्यत्रै छ।
हिजोको कस्तो थियो नि? मैले उतार्ने मिठो थियो।
कति राम्रो थियो, मिठो थियो। अँ तर त्यो सावित्री आन्टीले त्यो चक्कुले, त्यही चक्कुले काट्न रहेछ, यस्तो पिरो भयो नि धन्नले गइएन। चिसो रहेछ नि टी सर्ट त, जहीँ बरु रहेछ।
उहाँ पेटी हालेर राख्नु त यसलाई।
उचाल्नु नि जुरुक्कै त्यत्रो मान्छेले।
मान्छे ठुलो भएर हुन्छ र त्यसको शरीरमा शक्ति कति छ भन्ने कुरो हुन्छ।
त्यो त त्यही।
मैले सरफमा लुगा भिजाएर पनि कति एकछिन यहाँ पानी नित्रन्छ, त्यहाँ पेटी राख्नु।
आज हाम्रो घर पनि राम्रो देखियो, घरको वरिपरि पनि राम्रो देखियो।
घरको मौसम राम्रो देखियो भने
आँपहरू पनि टिप्यो।
कसलाई देखाएको छ?
तपाईँलाई ठ्याक्कै झाग्न
नै हेर्ता है, नै हेर्ता है।
यस्तो उस भएको नि।
भोक लाग्यो।
अँ टिप्यो आँप खाइयो पाकेको नि। अनि सबै रमाइलो भएको, भिडियो ठिकै भएको होला सायद। अनि साथीको घरतिर पनि गइयो, जम्मै भिडियोहरू हाल्छु होला यही एउटै भिडियोमा। लाइक सेयर सब्सक्राइब गर्न, कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त जय पाल, बाई बाई गाइस।